राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षामा सहभागी हुने विद्यार्थीले जान्नै पर्ने बोर्डका नियम प्लस अन्य केही जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जीबीडी च्यानल। वैशाख 21 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षामा सहभागी हुने विद्यार्थीले जान्नै पर्ने बोर्डका नियम प्लस केही जानकारीहरू चाहिँ यस प्रकार रहेका छन्। 1. परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ। परीक्षा सुरु भएको 15 मिनट पश्चात उपस्थित हुने परीक्षार्थीलाई परीक्षामा सहभागी गराइने छैन। तपाईहरु चाहिँ परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै परीक्षा केन्द्रमा चाहिँ पुगिसक्नु होला है। हाम्रो परीक्षा चाहिँ वैशाख 21 गते 8 बजेदेखि सुरु हुन्छ। 8 बजेदेखि परीक्षा सुरु हुँदैछ भने तपाईहरु 7:30 बजे परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ र परीक्षा सुरु भएको 15 मिनट पश्चात चाहिँ तपाईहरु परीक्षा भवनभित्र प्रवेश गर्नुहुन्छ अथवा परीक्षा केन्द्रमा पुग्नुहुन्छ भने तपाईलाई चाहिँ त्यो दिनको परीक्षामा चाहिँ सहभागी गराइने छैन। एकदमै ख्याल गर्नुहोला है यो कुरा। नम्बर 2, परीक्षा केन्द्रमा जाँदा नियमित विद्यार्थीले अनिवार्य स्कुल ड्रेस लगाउनु होला। तपाईहरु चाहिँ रेगुलर कक्षा 12 को परीक्षा दिँदै हुनुहुन्छ भने तपाईहरुले चाहिँ स्कुल ड्रेस अनिवार्य लगाएर जानुहोला है। तपाईको पहिचान भनेको तपाईको स्कुल ड्रेस हो, त्यसैले तपाईहरु परीक्षा केन्द्रमा जाँदा स्कुल ड्रेस अथवा विद्यालय पोसाक अनिवार्य लगाएर चाहिँ जानुहोला। र जो विद्यार्थी हाम्रो चाहिँ इक्जाम्टेड हुनुहुन्छ, पार्सियल विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ड्रेस नलाउँदा पनि केही फरक परेन। रेगुलर स्टुडेन्टले चाहिँ अनिवार्य ड्रेस चाहिँ लगाउनु होला। नम्बर 3, परीक्षा केन्द्रमा जाँदा घरदेखि दुईवटा पेन, प्रवेशपत्र, स्केल र अन्य विषय अनुसारको आवश्यक पर्ने थप सामग्रीहरू लिएर जानुहोला। तपाईहरु चाहिँ परीक्षा केन्द्रमा घरदेखि जाँदा चाहिँ दुईवटा सेम कलरको पेन है, सकेसम्म चाहिँ तपाईहरुले ब्ल्याक कलरको पेनले नै लेख्नुहोला। दुईवटा चाहिँ सेम कलरको चाहिँ पेन लिनुहोला। प्रवेशपत्र चाहिँ नबिर्सिनु होला है। घरमा प्रवेशपत्र बिर्सेर परीक्षा केन्द्रमा जानुभयो भने तपाईलाई प्रवेश गर्न दिँदैन, त्यसैले प्रवेशपत्र अनिवार्य लिनुहोला। र एउटा स्केलले चाहिँ तपाईहरुको मार्जिन दिनको लागि नि काम चाहिँ दिन्छ। त्यसै गरी डिफ्रेन्स छुट्याउने कुनै क्वेसनहरू हुन्छ त्यसको लागि पनि काम दिन्छ। त्यसैले दुईवटा पेन, प्रवेशपत्र, स्केल र अन्य विषय अनुसारको, जस्तो कि अब हाम्रो म्याथ सब्जेक्ट छ भने त्यहाँ चाहिँ हाम्रो क्यालकुलेटर आवश्यक पर्ने भयो। त्यस्तै अब अकाउन्ट सब्जेक्टमा गोसरा, भौचर लगायतका अन्य सामग्रीहरू आवश्यक पर्ने भयो। त्यस्ता सामग्रीहरू चाहिँ तपाईँले विषय अनुसार चाहिँ के के चाहिन्छ त्यो कुरा चाहिँ तपाईँले लिएर चाहिँ जानुहोला है। नम्बर 4, परीक्षा हलभित्र उत्तर पुस्तिका पाइसकेपछि आफ्नो विवरण भर्दा नआत्तिकन सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर, विषय कोड र मिति प्रष्ट लेख्नुहोला। परीक्षा हलभित्र गइसकेपछि तपाईँले उत्तर पुस्तिका प्राप्त गर्नुहुन्छ र धेरै विद्यार्थीहरू चाहिँ उत्तर पुस्तिका पाउने बित्तिकै आत्तिनुहुन्छ, डराउनुहुन्छ, जसको कारणले आफूले भर्नुपर्ने विवरणमा विभिन्न कुराहरू मिस्टेक गर्नुहुन्छ। तपाईँले चाहिँ एकदमै है उत्तर पुस्तिका पाइसकेपछि नआत्तिकन सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर, विषय, विषय कोड, मितिहरू, त्यसै गरी परीक्षा केन्द्र भएको विद्यालयको नाम एकदमै प्रष्ट रूपले चाहिँ लेख्नुहोला है। कुनै पनि गल्ती नगर्नुहोला। तपाईँले आफ्नो विवरण भर्दा मिस्टेक गर्नुभयो भने भोलि तपाईँको नतिजा आउँदा चाहिँ समस्या आउँछ। त्यसैले विवरणहरू भर्दा एकदमै ख्याल गरेर चाहिँ भर्नुहोला है। नम्बर 5, तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा समय तालिका अर्थात् रुटिन निकालेको छ, त्यो रुटिन अनुसार चाहिँ तपाईहरू परीक्षा दिनुपर्नेछ। कारणवश तपाईहरू परीक्षामा अनुपस्थित हुनुभयो भने तपाईलाई राष्ट्रिय परीक्षा बोर्डले अर्को कुनै पनि व्यवस्था चाहिँ गर्दैन है। त्यो भएर परीक्षाको समय तालिका एकदमै राम्रोसँग हेर्नुहोला। कुनै विषय छुट्यो भने राष्ट्रिय परीक्षा बोर्डले तपाईको लागि कुनै पनि अर्को व्यवस्था गरिँदैन। त्यसैले परीक्षा समय तालिका चाहिँ एकदमै ध्यानपूर्वक तपाईहरूले हेर्नुहोला। नम्बर 6, कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। यो चाहिँ के हो भन्दाखेरि जस्तो कि हाम्रो चाहिँ परीक्षा वैशाख 21 गते छ र अब वैशाख 21 गते कुनै विशिष्ट व्यक्तिको मृत्यु भयो अथवा केही भयो र आकस्मिक सार्वजनिक बिदा पर्यो र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयबाट कुनै पनि सूचना आएन भने तपाईहरुको परीक्षा वैशाख 21 गते नै हुन्छ है। फेरि धेरै विद्यार्थीहरूले योभन्दा अघिल्ला वर्षहरूमा आकस्मिक बिदा परेको अथवा शनिबारको दिनमा पनि इक्जाम भएको कुनै कुनै केसहरू छ, त्यस्तो दिनमा हुँदैन भनेर चाहिँ परीक्षा चाहिँ छुटाएको केस छ। त्यसैले तपाईहरुले चाहिँ सार्वजनिक बिदा पर्यो परीक्षा हुन्न होला भन्ने खालको चाहिँ थिङ्क चाहिँ नराख्नु होला है, त्यो कुरा पनि याद गर्नु होला। आकस्मिक बिदा परेमा पनि परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि सूचना निकालेन भने तपाईको परीक्षा चाहिँ सोही दिन नै हुन्छ, यो कुरा पनि ख्याल गर्नु होला। नम्बर 7, परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गोसडा भौचर, ब्याङ्क नगदी किताब, log table, IS code, technical student जस्ता सामग्रीहरू परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। तपाईहरु चाहिँ कक्षा 12 को परीक्षामा सहभागी हुँदै हुनुहुन्छ र तपाईलाई परीक्षाको लागि चाहिँ आवश्यक पर्ने ग्राफ पेपरहरू, चार्टहरू, घोषणा भौचर, ब्याङ्क नगदी किताब, लग टेबल, IS code जस्ता सामग्रीहरू चाहिँ तपाईलाई परीक्षा केन्द्रमा दिँदैन। तपाईले घरबाट नै त्यस्ता सामग्रीहरू लिएर जानुपर्छ है, एकदमै याद गर्नुहोला। धेरै विद्यार्थीहरूले यो पनि मिस्टेक गर्नुहुन्छ। हाम्रो चाहिँ अकाउन्ट पढ्ने स्टुडेन्टले गोसरा भौचर, ब्याङ्क नगदी किताब, लग टेबलहरू घरबाटै लिन पर्यो। त्यसै गरी अब ग्राफ पेपर आवश्यक पर्ने स्टुडेन्टले घरबाटै लिन पर्यो र टेक्निकल स्टुडेन्टहरूलाई IS code आवश्यक पर्छ, त्यो कोडको लागि पनि विद्यार्थीले घरबाट नै लिन पर्छ। परीक्षा केन्द्रमा तपाईलाई कुनै पनि व्यवस्था गरिएको हुँदैन। नम्बर 8, बायोलोजी विषयको परीक्षा दिने परीक्षार्थीले बोटानी र जुलोजी विषयको लागि एउटै उत्तर पुस्तिका प्रयोग गर्नुपर्नेछ। तपाईहरु चाहिँ बायोलोजी विषयको परीक्षा दिने स्टुडेन्ट हुनुहुन्छ भने तपाईहरुले बोटानी र जुलोजी विषयको लागि चाहिँ एउटै उत्तर पुस्तिका प्रयोग गर्ने है। तपाईले डिफ्रेन्ट डिफ्रेन्ट उत्तर पुस्तिका चाहिँ प्रयोग गर्न पाउनु हुँदैन, यो कुरा पनि ख्याल गर्नुहोला। नम्बर 9, परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। तपाईहरुले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन परीक्षा केन्द्र तोकेको छ सोही परीक्षा केन्द्रबाट मात्रै परीक्षा दिनुपर्नेछ। तपाईले परीक्षा केन्द्र परिवर्तन गर्न पाउनु हुँदैन, यो कुरा पनि ख्याल गर्नुहोला। मलाई राष्ट्रिय परीक्षा बोर्डले एउटा विद्यालयमा चाहिँ केन्द्र तोकिदिएको छ, म चाहिँ अर्को विद्यालयबाट परीक्षा दिन्छु भन्नुहुन्छ भने त्यो चाहिँ तपाईको मूर्खता हुन्छ, तपाईको नतिजा चाहिँ आउँदैन, यो कुरा पनि याद गर्नुहोला। नम्बर 10, परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। तपाईहरुको चाहिँ परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायतका चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ लैजान निषेध गरिएको छ है। तपाईले क्याल्कुलेटर लिन चाहिँ पाउनुहुन्छ, त्यो बाहेकका अन्य इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ लैजान पाउनु हुँदैन। इफ यदि कुनै स्टुडेन्टले मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस परीक्षा केन्द्रभित्र चाहिँ प्रवेश गरायो अथवा लियो भने चाहिँ उसको सामग्री जफत गरिन्छ र तपाईको चाहिँ सम्पूर्ण परीक्षाको नतिजा चाहिँ रद्द गर्ने अधिकार राष्ट्रिय परीक्षा बोर्डसँग छ। त्यो कुरा चाहिँ तपाईले याद गर्नुहोला र परीक्षामा मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ नलैजानु होला है। सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना भन्छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।